जेनजी प्रदर्शनबारे गौरीबहादुर कार्की संयोजकत्वको समितिले सुरक्षाकर्मीका हकमा गरेको कारबाही सिफारिसबारे पुनः छानबिन गर्न भन्दै वैशाख 2 गते गठित उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्की नेतृत्वमा अर्को समितिको प्रतिवेदन अलपत्र परेको छ। 45 दिनको समय अवधिमा एक महिना बढी समय थप गरी प्रेमराज नेतृत्वको समितिले प्रतिवेदन तयार गरेको थियो, तर प्रतिवेदन भने सरकारलाई बुझाएको छैन। प्रतिवेदन बुझाउन असार 25 गते टोली गृह मन्त्रालय पुगेको थियो, तर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाउन भन्ने जवाफ दिए। त्यसपछि कुनै खबर गृहमन्त्रीबाट नआएपछि तयार भएको प्रतिवेदन समेत अलपत्र परेको छ।
अनि 24 घटना पनि हेर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो। यो टिओआरले त मिल्दैन, हामीलाई अर्को समिति गठन गर्नुपर्छ। समिति अर्को आयोगै जस्तो उच्च न्यायिक आयोग भन्नु सम्भावना छ भनेपछि हामीले त्यो किसिमको उहाँलाई सजेस्ट गऱ्यौँ। अनि उहाँले चाहिँ ठिक छ, म सामान्य विषयमा कुरा गर्छु होइन, तपाईँहरू अहिले राख्नुहोस्, पछि त्यसैलाई यसलाई कन्टिन्यू गर्दाखेरि के गर्दाखेरि त्यसपछि मिलाउला भन्नुभयो। हामीले भने यो समितिभित्रको समिति हो, हामी आयोगभित्रको समिति हो, हामीले हेर्ने यति मात्रै हो। त्यो गर्नलाई त उच्च स्तरीय न्यायिक आयोग बन्नुपर्छ, त्यसले मात्रै गर्नु सक्छ, हामीले गर्न सक्दैन, यसले समिति सक्दैन, यसले पख्नुहोस्, तपाईँको रिपोर्ट तपाईँहरू छ, यसले अहिले राख्नुहोस्, सम्मानित कुरा गरेर तपाईँहरूलाई चाहिँ नि कन्टिन्यू गराउँछु भन्नुभयो। अनि त्यसपछि अब हामी हिँड्यौँ, अनि एक हप्ता भयो, अनि केही कुरा पनि आएन। अनि
प्रेमराज कार्की संयोजक रहेको यो समितिमा नेपाल प्रहरीका पूर्व एआइजी टेकप्रसाद राई र सशस्त्र प्रहरी बलका पूर्व एआइजी सुबोध अधिकारी सदस्य छन्। यो समितिले पनि भदौ 23 गतेको घटनालाई मात्रै केन्द्रमा राखेर प्रतिवेदन तयार पारेको छ। जेनजी आन्दोलनमा खटिएका प्रहरी कर्मचारीलाई फौजदारी कसुरमा कारबाही गर्न आधार नदेखिएको निष्कर्ष निकाल्दै यो समितिले कम्तीमा 75 पृष्ठको प्रतिवेदन तयार पारेको छ। के छ अध्ययन समितिको निष्कर्ष? प्रेमराज नेतृत्वको समितिले भदौ 23 को घटनाको कमजोरीमा सुरक्षा निकायको भूमिका काहीँ न काहीँ चुकेको निष्कर्ष निकालेको छ। यद्यपि गौरीबहादुर कार्की संयोजकत्वको आयोगले सुरक्षाकर्मीको हकमा गरेको फौजदारी कसुरमा मुद्दा चलाउन दिएको राय भने चर्को हुने उल्लेख गर्दै विभागीय भए पनि कारबाही हुनुपर्ने सिफारिस चाहिँ गरेको छ। गौरीबहादुर आयोगले जेनजी प्रदर्शनमा अनावश्यक बल प्रयोग गरेर प्रदर्शनकारीको मृत्यु भएको तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई कारबाहीको सिफारिस गरेको थियो। तर प्रेमराज नेतृत्वको समितिले सुरक्षा अधिकारीको हकमा फौजदारी कारबाही आकर्षित नहुने र गर्न नहुने सुझाव दिएको बुझिएको छ।
खटाउने व्यक्ति, अधिकारी र खटिनेहरूको बिचमा कहाँ तालमेल मिलेन, के भयो, किन त्यस्तो हुनुको क्षति त तपाईँको पनि भयो अथवा सरकारको पनि भयो, व्यक्तिको त हुने नै भइगयो होइन। त्यसो भएपछि उहाँहरूसँग ओपिनियन पनि र उहाँहरूको डिमान्ड के त हो, तपाईँहरू के खोज्नु, सुधार त गर्नु पर्यो। अब यस्तो कुनै कथम कदाचित यस्तो नहोस्, हुन कहीँ गएछ भने एलर्ट त हुनु पर्यो होइन। शासन व्यवस्था सरकार त सरकार हो, आखिर संयन्त्र त यिनै हुन्, यिनै संयन्त्रबाट चाहिँ राजकीय शासन व्यवस्था चलाउने हो भनेपछि के कारणले त्यो क्षति हुन पुग्यो, कसको कारणले होइन, अब त्यस्तो हुन के गर्ने भन्ने लगायतका कुराहरू हामी सबै।
घटनास्थलमा गोली चलाउने अधिकारीको पहिचान हुन नसकेको, कुन हतियारबाट गोली चल्यो भन्ने विषय समेत यकिन हुन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोली सम्बन्धी ब्यालिस्टिक जाँच समेत नभएको र भदौ 25 गते नै घटनास्थल पखाल पुखुल पारिएको भन्दै प्रतिवेदनले फौजदारी कसुरमा अभियोजनको प्रक्रियामा लैजान आवश्यक आधार नै नदेखिएको प्रतिवेदनमा उल्लेख गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। यद्यपि ओली लेखक बारेको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छैन, तर सुरक्षा निकायलाई गरिएको सिफारिस भने कार्यान्वयन भएको थिएन। सोही सिफारिसबारे थप अध्ययन गर्न सरकारले नयाँ समिति बनाएको थियो। वर्तमान सरकार बनेसँगै चैत 13मा बसेको मन्त्री परिषदको पहिलो बैठकबाट नै राजनीतिक नेतृत्वको हकमा प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरिएको थियो।